अब समय आइसक्यो, बुझ्नु भएन? जति लुट्यो लुट्यो, अब लुट्न दिनु हुँदैन। यिनीहरूलाई कटघरामा ल्याएर सडकमा ल्याउनुपर्छ। अहिले महलमा बसिरहेका छ सबै चाहिँ जनता। अब जसरी अपचलन गर्नेहरू महल 1 करोड 1.5 करोडको चाहिँ गाडी लिएर आरामसँग बसिरहेका छ, बुझ्नु भएन? जबसम्म उनीहरूले सडकमा ल्याउन सक्दैनौँ, हाम्रो आन्दोलन जारी हुन्छ, हामी जारी गर्नुपर्छ। एउटा महासङ्घको मात्र चाहिँ नभएर अब सबै आन्दोलनकारी एकै ठाउँमा आउँ, म यहीँबाट आह्वान गर्न चाहँ। अझै भन्नु, म एउटा कर्मचारी पेन्सन नआउने भए त म त नागै हुने रहेछ, बुझ्नु भएन? नाग कति जनताले चाहिँ नागै परेको छ, यिनीहरूले सडकमा आउन बाध्य पारिदिएछ यो सरकारले। त्यसो पनि सरकार हुन्छ र? यो एउटा चाहिँ के सरकार भने यहाँको म चाहिँ अचम्म लाग्छ। न चाहिँ एउटा इन्डिया जस्तो चाहिँ यो गणतन्त्र जस्तो छ, न चाहिँ एउटा चाइनाको जस्तो चाहिँ जुन चाहिँ साम्यवाद के छ होइन त्यस्तो छ। यो चाहिँ खिचडी के पनि होइन, त्यो पनि होइन, ऊ पनि होइन, यो पुरुष पनि होइन, महिला पनि होइन, नपुंसक सरकार हो यो चाहिँ, बुझ्नु भएन? त्यसैले चाहिँ म के अनुरोध, अब त अहिले पनि समय छ, यो सरकारले अझै पनि समय छ, सुध्रिनुहोस् तपाईँ, बुझ्नु भएन? जनताको पीडा सुन्नुहोस्, जनता कति पीडित छन्, मरिरहेका छन् मान्छे चाहिँ औषधि उपचार गर्न नपाएर। लुट्नको लागि सहकारी खडा गरेको रहेछ। कसले भने यो तिनवटा पार्टी हो, म दोष दिन्छु, एमाले बढी, अनि त्यसपछि कङ्ग्रेस, अनि माओवाद पनि होइन, अनि सानोतिनो छ। उनीहरूले चाहिँ किनभने कार्यकर्ताहरूले चाहिँ लुट्नले म चाहिँ सोध्न चाहन्छु, जनतालाई ठग्ने लुट्न चाहिँ कुन राज्य छ भने संसारभरमा चाहिँ हेर्नुहोस् त, जनताले सुख सुविधा पो दिने त, लुट्न लगाएको, लुट्न पनि कहाँ त फुटपाथमा बस्ने एउटा चाहिँ सानोतिनो चाहिँ व्यापारीले सम्म चाहिँ लुट्न लगायो, बुझ्नु भएन? यसमा चाहिँ बढी चाहिँ समस्यामा पर्ने, दुःख पर्ने चाहिँ हामी मध्यम वर्गका हो, बुझ्नु भएन? कुनै ठुलो चाहिँ व्यापार पनि परेको छैन, उद्योगपति पनि परेको छैन, होइन? मध्यम वर्गका के हुन्छ भने उनीहरूको आम्दानी पनि कम हुन्छ, अनि अलिकति लोभ त भइहाल्छ नि, दुई पैसा जहाँ बढी आउँछ त्यहाँ लगानी गर्ने त स्वाभाविकै हो। म चाहिँ दोष भनेको चाहिँ सरकारले दिन्छु, सरकारले चाहिँ आँखा चिम्लेर जनताले सुशिक्षित गरेन, यसको चाहिँ कमी कमजोरी। अनि चाहिँ कानुन जब चाहिँ ओरिएन्टलमा समस्या आएपछि उसले कानुनलाई राम्रो बनाउनु पर्दैन, होइन? सो नियम भनिदियो, जे गरे पनि हुने। हेर्नुहोस् त, हाम्रो जनताको पसिनाको पैसा होइन, त्यो लुटेर चाहिँ विदेशमा आरामसँग बस्ने, होइन? अब सरकारले चाहिँ यसमा अहिले पनि मलाई के दुःख लागिरहेको छ भने नयाँ अध्यादेश आएको छ, हेर्नुहोस् त, अहिले हाम्रो जुन समस्यालाई कुनै समाधान गरेको छैन, होइन? खालि अल्मलाउने, अहिले पनि अल्मलाएर राख्ने, अनि जुन चाहिँ यिनीहरू नेताहरू कसैले कारवाही गरेको छैन, अनि हामी कसरी पैसा फिर्ता पाउँछ? अपचलन गर्ने भनेको चाहिँ सबै नेता नै हो, बुझ्नु भएन? कङ्ग्रेसका, एमालेका, माओवादका ठुल्ठुला नेताहरू छन्। अब जबसम्म तिनीहरूले कारवाही हुँदैन, हाम्रो पैसा त आउँदैनन्, होइन त? कि चाहिँ सरकारले चाहिँ व्यवस्था गर्नु पर्यो, सरकारले कुनै चाहिँ कोष खडा गर्नुपर्छ, हामीलाई पैसा दिएर ठिक छ, उनीहरूले कारवाही गर्दै जानुहोस्। म त के अनुरोध गर्न चाहन्छु भने सरकारले चाहिँ एउटा चाहिँ ठुलो कोष खडा गर्नुहोस्। हेर्नुहोस्, 1 खरब चाहिन्छ कि 2 खरब चाहिन्छ, अनि यतातिर हामीले चाहिँ पीडितहरूलाई पैसा दिँदै जाने, अनि उनीहरूले कारवाही गर्दै पैसा चाहिँ त्यसमा चाहिँ भर्दै जाने, थप्दै जाने हो कि होइन? त्यसो भए मात्र यो समस्या समाधान हुन्छ, नत्र भने अहिलेसम्म हेर्नुहोस् न, मैले 2 वर्ष 2.5 वर्ष भयो एक पैसा पाएको छैन। मेरो चाहिँ 3-4 सहकारीमै डुबेछ। किनभने चाहिँ मैले चाहिँ एउटा सहकारी बिग्रियो भने अर्को त होला भनेर चाहिँ सोचेर राखेको हो, तर तिनटै चाहिँ खत्तम भएछ, होइन? अब मेरो अनुरोध भनेको के भयो, अब यो चाहिँ केपी ओली सरकार चाहिँ जुन चाहिँ छ नि, अहिले चाहिँ वर्तमान सरकार उहाँ छ, उहाँले चाहिँ के आफ्नो कार्यकर्ताले कारवाही गरेर चाहिँ ठाउँमा ल्याउनुहोस्, हेर्नुहोस्, होइन? हामीले चाहिँ बचत जसरी पनि फिर्ता दिनुपर्छ। राज्यले कर उठाउने, होइन? हामीले कर तिरेको छु, हेर्नुहोस् त अहिले पनि, होइन? त्यसमा चाहिँ कुनै चाहिँ अब भनौँ न त्यहाँ यो चाहिँ के भन्छ ब्याज आउँछ, ब्याजको कर काट्छ, होइन? अब एउटा साधारण सभा भए पनि चाहिँ कहीँ चाहिँ पैसा पनि दिने रहेछ। अस्ति एउटा शुभ लाभमा म चाहिँ उपस्थित भएको थिएँ, 1-1 हजार दियो, होइन? त्यसको चाहिँ 15% काट्यो। अरे त्यो कर काट्ने जब चाहिँ सरकारले चाहिँ दर्ता गरेर, होइन, स्वीकृति दिएर कर उठाएर अब चाहिँ स्थापना गरेर पनि के के लिएको होला पैसा चाहिँ, होइन, स्थापना गर्ने। अनि सरकारले चाहिँ मतलब राख्नु पर्दैन, जनताले लुट्न लगाउने, जनताले दुःख दिने के को अब यो के भन्छ सुखी जनता, होइन, समृद्धि नेपाल भन्छ, त्यो मुखले बोलेर हुन्छ र? जनता सबै रोइरहेका छ, लाखौँ जनता चाहिँ सडकमा रोइरहेका छ। बोलीले चाहिँ ओलीको भाषण त के हो, त्यो भाषण त उसको चाहिँ कुनै पनि विश्वास गर्ने लायकको छैन। उसको चाहिँ जे बोल्छ उसको उल्टो सम्झे हुन्छ। किन हो त्यत्रो चाहिँ हेर्नुहोस् त, एमालेको कुरा गऱ्यो भने चाहिँ जबसम्म ओली आएपछि चाहिँ मैले देखेको भोगेको हो होइन। अब म पार्टीको लागि त जान्न म होइन, तर वर्तमान सरकारले यो हाम्रो चाहिँ पीडित जुन चाहिँ सहकारी पीडित जनताहरू छन् त्यो सम्बोधन गर्नै पर्छ होइन। सम्बोधन गरेन भने हेर्नुहोस् त, हामी चाहिँ आफ्नो ज्यान पनि फाल्न तयार छौँ हामी। मैले जिन्दगीभर 35 वर्ष चाहिँ नेपालको सरकार जुगरमा बसेर कमाएर ल्याएको पैसा त्यहाँ परेको छ। मेरो घर जग्गा बेचेको पैसा अहिले हेर्नुहोस् त, हाम्रो चाहिँ मैयानी बाली कति तिर्छ र, एक रोपनीमा चाहिँ 1.23 पाथी हो। अब त्यो राखेर के गर्ने भनेर जग्गा बेचिदियो, पैसा चाहिँ सहकारीमा ब्याज आउँछ भनेर लोभमा राखिदियो, घर बेच्यो त्यहाँ सहकारीमा राखिदियो, सबै लुटाखेर त अब साँच्चै भन्ने म एउटा कर्मचारी पेन्सन नआउने भए त म त नागै हुने रहेछ, बुझ्नु भएन? कति जनताले चाहिँ नागै परेको छ, यिनीहरूले सडकमा आउन बाध्य पारिदिएछ यो सरकारले। त्यसो पनि सरकार हुन्छ र? यो एउटा चाहिँ के सरकार भने यहाँको म चाहिँ अचम्म लाग्छ। न चाहिँ एउटा इन्डिया जस्तो चाहिँ यो गणतन्त्र जस्तो छ, न चाहिँ एउटा चाइनाको जस्तो चाहिँ जुन चाहिँ साम्यवाद के छ होइन त्यस्तो छ। यो चाहिँ खिचडी के पनि होइन, त्यो पनि होइन, ऊ पनि होइन, यो पुरुष पनि होइन, महिला पनि होइन, नपुंसक सरकार हो यो चाहिँ, बुझ्नु भएन? त्यसैले चाहिँ म के अनुरोध, अब त अहिले पनि समय छ, यो सरकारले अझै पनि समय छ, सुध्रिनुहोस् तपाईँ, बुझ्नु भएन? जनताको पीडा सुन्नुहोस्, जनता कति पीडित छन्, मरिरहेका छन् मान्छे चाहिँ औषधि उपचार गर्न नपाएर। हेर्नुहोस् त, एकजना चाहिँ हाम्रै चाहिँ बचतकर्ता 1 करोड 35-36 लाख भएको 5 लाख रुपियाँ चाहिँ सहकारीबाट लिन नसकेर चाहिँ मृत्युवरण गर्नु पर्यो। योभन्दा दुःख के हुन्छ? अरू हामीले थाहा नभएको त कति छन्, कति डिप्रेसनमा गएको थाहा छ मलाई, कति चाहिँ रोइरहेको छ, दाइ के गर्ने, पैसा हुन्छ कि हुँदैन, मेरो त सर्वस्वै खतम भयो, उता घर बेचेर आएको विराटनगर, यहाँ घर किन्छु भनेर आएको, तर चाहिँ पैसा राखेँ न यहाँ घर किन्न सक्यो, उता पनि घर सक्यो अरे। हेर्नुहोस् त, यस्तो दुःख त एउटा सानोतिनो मैले चाहिँ इक्जाम्पल दिएको हो। त्यस्तो दुःख धेरै छन्। हामी चाहिँ अझ गहिरिएर चाहिँ अब भन सबै बचत गर्न गयो भने दुःखै दुःख मात्र चाहिँ देख्छौँ हामी। सुखी चाहिँ यो चाहिँ ओली सुखी छ, सोली चाहिँ दरबारमा बसेर आनन्द बसेको छ, अरू सबै जनताहरू दुःखी छन्। त्यसैले अब एकजुट हुनै पर्छ हामी। म चाहिँ महासङ्घलाई पनि के अनुरोध गर्छु भने हाम्रो आन्दोलन 3-4 पटक गरिसक्यो हामीले, बुझ्नु भएन? तर आन्दोलनलाई कुनै सुनाइ नै भएन भने वास्तै गरेको छैन। एउटा न्युजमा पनि पत्रकार साथीहरूलाई अनुरोध गर्छु, त्यो अब भनौँ न हाम्रो चाहिँ अब राष्ट्रिय पत्रिकामा आउनुपर्ने हुने कुराहरू पनि आएको छैन, बुझ्नु भएन? न्युजमा पनि यही सरकारले चलाएको रहेछ नि ठुलो ठुलो पत्रिकाहरू, एमाले माओवादको कङ्ग्रेसको चाहिँ पत्रकार हुन्छ होइन। त्यो अब तपाईँहरू पत्रकारले अनुरोध के भने अब भेदभाव जनताको लागि तपाईँहरू उठ्नै पर्छ। जब तपाईँहरू जनताको लागि उठ्दैन हामीहरू दुःख चाहिँ निवारण हुँदैन, हामी अझ पनि बढी दुःखी हुन्छौँ। अब समय आइसक्यो, बुझ्नु भएन? जति लुट्यो लुट्यो, अब लुट्न दिनु हुँदैन, यिनीहरूलाई कठघरामा ल्याएर सडकमा ल्याउनुपर्छ। अहिले महलमा बसिरहेका छ सबै चाहिँ जनता, अब जसरी अब चलन गर्नेहरू महल 1 करोड 1.5 करोडको चाहिँ गाडी लिएर आरामसँग बसिरहेका छ, बुझ्नु भएन? जबसम्म उनीहरूले सडकमा ल्याउन सक्दैनौँ हाम्रो आन्दोलन जारी हुन्छ, हामी जारी गर्नुपर्छ। एउटा महासङ्घको मात्र चाहिँ नभएर अब सबै आन्दोलनकारी एकै ठाउँमा आउँ, म यहीँबाट आह्वान गर्न चाहूँ, हामी एकै ठाउँमा हामी एउटै उद्देश्य सबैको चाहिँ पीडा चाहिँ निवारण गर्न, पीडाहरू विभिन्न किसिमका चाहिँ पीडा छन् यहाँ, सबैको पीडा चाहिँ एकै ठाउँमा आएर सरकार विरोध चाहिँ हामी जानैपर्छ, जानैपर्छ, जानैपर्छ। यति भन्दै म चाहिँ बिदा हुन्छु। धन्यवाद। लुट्नको लागि सहकारी खडा गरेको रहेछ। कसले भने यो तिनवटा पार्टी हो, म दोष दिन्छु, एमाले बढी, अनि त्यसपछि कङ्ग्रेस, अनि माओवाद पनि होइन, अनि सानोतिनो छ। उनीहरूले चाहिँ किनभने कार्यकर्ताहरूले चाहिँ लुट्नले म चाहिँ सोध्न चाहन्छु, जनतालाई ठग्ने लुट्न चाहिँ कुन राज्य छ भने संसारभरमा चाहिँ हेर्नुहोस् त, जनताले सुख सुविधा पो दिने त लुट्न लगाएको, लुट्न पनि कहाँ त फुटपाथमा बस्ने एउटा चाहिँ सानोतिनो चाहिँ व्यापारीलेसम्म चाहिँ लुट्न लगायो, बुझ्नु भएन? यसमा चाहिँ बढी चाहिँ समस्यामा पर्ने दुःख पर्ने चाहिँ हामी मध्यम वर्गका हो, बुझ्नु भएन? कुनै ठुलो चाहिँ व्यापार पनि परेको छैन, उद्योगपति पनि परेको छैन होइन। मध्यम वर्गका के हुन्छ भने उनीहरूको आम्दानी पनि कम हुन्छ, अनि अलिकति लोभ त भइहाल्छ नि, दुई पैसा जहाँ बढी आउँछ त्यहाँ लगानी गर्नु त स्वाभाविकै हो। म चाहिँ दोष भनेको चाहिँ सरकारले दिन्छु, सरकारले चाहिँ आँखा चिम्लेर जनताले सुसूचित गरेन, यसको चाहिँ कमी कमजोरी, अनि चाहिँ कानुन जब चाहिँ ओरिएन्टलमा समस्या आएपछि उसले कानुनलाई राम्रो बनाउनु पर्दैन होइन।
सो नियम भनिदियो, जे गरे पनि हुने। हेर्नुहोस् त, हाम्रो जनताको पसिनाको पैसा होइन, त्यो लुटेर चाहिँ विदेशमा आरामसँग बस्ने होइन। अब सरकारले चाहिँ यसमा अहिले पनि मलाई के दुःख लागिरहेको छ भने नयाँ अध्यादेश आएको छ। हेर्नुहोस् त, अहिले हाम्रो जुन समस्यालाई कुनै सम्बोधन गरेको छैन होइन, खालि अल्मलाउने, अहिले पनि अल्मलाएर राख्ने, अनि जुन चाहिँ यिनीहरू नेताहरू कसैले कारवाही गरेको छैन, अनि हामी कसरी पैसा फिर्ता पाउँछ? अपचलन गर्ने भनेको चाहिँ सबै नेता नै हो, बुझ्नु भएन? कङ्ग्रेसका, एमालेका, माओवादका ठुल्ठुला नेताहरू छन्। अब जबसम्म तिनीहरूले कारवाही हुँदैन हाम्रो पैसा त आउँदैनन् होइन त। कि चाहिँ सरकारले चाहिँ व्यवस्था गर्नु पर्यो, सरकारले कुनै चाहिँ कोष खडा गर्नुपर्छ, हामीलाई पैसा दिएर ठिक छ उनीहरूले कारवाही गर्दै जानुहोस्। म त के अनुरोध गर्न चाहन्छु भने सरकारले चाहिँ एउटा चाहिँ ठुलो कोष खडा गर्नुहोस्। हेर्नुहोस्, 1 खरब चाहिन्छ कि 2 खरब चाहिन्छ, अनि यतातिर हामीले चाहिँ पीडितहरूलाई पैसा दिँदै जाने, अनि उनीहरूले कारवाही गर्दै पैसा चाहिँ त्यसमा चाहिँ भर्दै जाने, थप्दै जाने हो कि होइन? त्यसो भए मात्र यो समस्या समाधान हुन्छ, नत्र भने अहिलेसम्म हेर्नुहोस् त, मैले 2 वर्ष 2.5 वर्ष भयो एक पैसा पाएको छैन। मेरो चाहिँ 3-4 सहकारीमै डुबेछ। किनभने चाहिँ मैले चाहिँ एउटा सहकारी बिग्रियो भने अर्को त होला भनेर चाहिँ सोचेर राखेको हो, तर तिनटै चाहिँ खत्तम भएछ होइन। अब म मेरो अनुरोध भनेको के भयो, अब यो चाहिँ केपी ओली सरकार चाहिँ जुन चाहिँ छ नि, अहिले चाहिँ वर्तमान सरकार उहाँ छ, उहाँले चाहिँ के आफ्नो कार्यकर्ताले कारवाही गरेर चाहिँ ठाउँमा ल्याउनुहोस्। हेर्नुहोस् होइन, हामीले चाहिँ बचत जसरी पनि फिर्ता दिनुपर्छ। राज्यले कर उठाउने होइन, हामीले कर तिरेको छु हेर्नुहोस् त अहिले पनि होइन। त्यसमा चाहिँ कुनै चाहिँ अब भनौँ न त्यहाँ अब यो चाहिँ के भन्छ ब्याज आउँछ, ब्याजको कर काट्छ होइन। अब एउटा साधारण सभा भए पनि चाहिँ कहीँ चाहिँ पैसा पनि दिने रहेछ। अस्ति एउटा शुभ लाभमा म चाहिँ उपस्थित भएको थिएँ, 1-1 हजार दियो होइन, त्यसको चाहिँ 15% काट्यो। अरे त्यो कर काट्ने जब चाहिँ सरकारले चाहिँ दर्ता गरेर होइन स्वीकृति दिएर कर उठाएर अब चाहिँ स्थापना गर्ने पनि के के लिएको होला पैसा चाहिँ होइन स्थापना गर्ने। अनि सरकारले चाहिँ मतलब राख्नु पर्नेन, जनताले लुट्न लगाउने, जनताले दुःख दिने के को अब यो के भन्छ सुखी जनता होइन समृद्धि नेपाल भन्छ, त्यो मुखले बोलेर हुन्छ र? जनता सबै रोइरहेका छ, लाखौँ जनता चाहिँ सडकमा रोइरहेका छ। बोलीले चाहिँ ओलीको भाषण त के हो, त्यो भाषण त उसको चाहिँ कुनै पनि विश्वास गर्ने लायकको छैन। उसको चाहिँ जे बोल्छ उसको उल्टो सम्झे हुन्छ। किन हो त्यत्रो चाहिँ हेर्नुहोस् त, एमालेको कुरा गऱ्यो भने चाहिँ जबसम्म ओली आएपछि चाहिँ मैले देखेको भोगेको हो होइन। अब म पार्टीको लागि त जान्न म होइन, तर वर्तमान सरकारले यो हाम्रो चाहिँ पीडित जुन चाहिँ सहकारी पीडित जनताहरू छन् त्यो सम्बोधन गर्नै पर्छ होइन। सम्बोधन गरेन भने हेर्नुहोस् त, हामी चाहिँ आफ्नो ज्यान पनि फाल्न तयार छौँ हामी। मैले जिन्दगीभर 35 वर्ष चाहिँ नेपालको सरकार जुगरमा बसेर कमाएर ल्याएको पैसा त्यहाँ परेको छ। मेरो घर जग्गा बेचेको पैसा अहिले हेर्नुहोस् त, हाम्रो चाहिँ मैयानी बाली कति तिर्छ र, एक रोपनीमा चाहिँ 1.23 पाटी हो। अब त्यो राखेर के गर्ने भनेर जग्गा बेचिदियो, पैसा चाहिँ सहकारीमा ब्याज आउँछ भनेर लोभमा राखिदियो, घर बेच्यो त्यहाँ सहकारीमा राखिदियो, सबै लुटाखेर अब।